दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
भारतमा कोरोना संक्रमणको अत्याधिक तीव्र गतिमा बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामै मात्र 4213 नयाँ मामला थपिएको छ। एक दिनमा थपिएको यो अहिलेसम्मकै सर्वाधिक मामला पनि रहेको छ। यससँगै देशमा कुल संक्रमित संख्या 67,152 पुगेको छ। पछिल्लो एक सातामा यो संख्या ह्वात्तै बढेको छ। कुल संक्रमित संख्या मध्ये 20,917 जना स्वस्थ भएका छन् भने अहिले देशका विभिन्न अस्पतालमा 4,429 जना उपचाराधीन अवस्थामा रहेका छन्। यसैगरी गएका 24 घण्टामा थप 97 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 2206 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बङ्गालमा कुल संक्रमित संख्या 1939 पुगेको छ, जसमध्ये 417 जना स्वस्थ भएका छन्। त्यही बङ्गालमा अहिलेसम्म कोरोना भाइरसका कारण 185 जनाको मृत्यु भइसकेको छ। गत 2 हप्तादेखि डाक्टर च्याङ अस्पतालमा कार्यरत अनि जीटीए पहाडी भवनमा क्वारेन्टाइनमा बस्दै आइरहेका दार्जिलिङ अनि खरसाङ अस्पतालका स्वास्थ्यकर्मीहरूले जीटीएद्वारा गरिएको सबै प्रबन्धको निम्ति आभार व्यक्त गरेका छन्। डाक्टर नर्सिङ होममा कार्य गरे पश्चात जीटीएको पहाडी भवन सिलगढीमा बसिरहेको साथै त्यस अवधि जीटीए मार्फत सबै सुविधा प्रबन्ध गरिदिएकोमा शारदा राणाले जीटीएप्रति आभार व्यक्त गरेका छन्।
नमस्ते, म शारदा राणा, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलबाट। अन्त म यहाँ कोभिड ड्युटीको लागि आएको थिएँ। अब अहिले फाइनली सक्यो हाम्रो ड्युटी र आज जाँदैछु। र हामी यहाँ पहाडिया भवनमा हामीलाई बस्नु दिएको थियो। अन्त यहाँको एकदमै राम्रो थियो उयोहरू सबै कुरो। सो हाम्रो हिमाली दिदीलाई धेरै धेरै धन्यवाद। यहाँको सबै स्टाफ जो जो हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै कोअपरेटिभ हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्त हाम्रो चेयरम्यान सरज्यूलाई पनि धन्यवाद। अन्त।
हेलो नमस्कार, मेरो नाम किरण शर्मा, खरसाङ हस्पिटलको आइसियु टेक्नोलोजिस्ट हो। अनि कोभिड-19 ड्युटीको लागि खरसाङबाट हामी यहाँ च्याङको हस्पिटल आएको थियौँ र लगभग अहिले 20-22 दिन भयो घर छोडेर आएको। घर छोडेर आउँदाखेरि यहाँनिर अहिले पहाडी भवनमा पहिला ड्युटी गर्न कोभिड-19 भन्दाखेरि सबलाई एकपल्ट डर हुन्छ मनमा र हामीलाई पनि एकपल्ट त्यस्तो फिल भएको थियो, के होला कस्तो होला। तर यहाँ आएर जब ड्युटी गर्न आएको थियौँ हामी, ड्युटी त जहाँ पनि गर्नै पर्छ र ड्युटी सुरु गरिसकेपछि र बस्ने जग्गा चाहिँ जिटिएले हामीलाई यहाँ पहाडी भवनमा व्यवस्था गरेको थियो, एकदमै राम्रो। यसको लागि चेयरम्यानज्यूलाई अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जिटिए हेल्प डेस्कको प्रमुख विनय शर्माज्यूलाई, अन्त हिमाली, स्पेसली हिमाली दिदीलाई, जसले यो पहाडी भवनमा एरेन्जमेन्टहरू गर्नुहुन्छ र एन्टायर स्टाफ पहाडी भवनको एकदमै राम्रोसँगले जसले हाम्रो लागि एक पुरै एरेन्जमेन्टहरू गरिदिनु भएको छ र एकदमै नाइस गुड हस्पिटालिटी, जस्तो कि मेडिकल पर्सनलहरू जसरी ड्युटीबाट टायर्ड भएर आएको हुन्छ, थाकेर आएको हुन्छ, त्यो सबैको कुरालाई बुझेर व्यवस्था मिलाएर चाहिँ यहाँनिर एकदमै जिटिएले आफ्नो स्टाफहरूको लागि चाहिँ एकदमै।
लकडाउनको कारण सिलगढीमा फँसेका पहाडवासीहरूको निम्ति खोलिएको जीटीए हेल्प डेस्कले सोझै हिजो पनि 50 जना नागरिकहरूलाई खाद्य सामग्री वितरण गरेको छ। खाद्य सामग्री साथसाथै केही आर्थिक सहयोग पनि गरेको साथै मेडिकल हेल्प डेस्कले पनि रोगीहरूलाई ल्याउनु लैजाने गरेको हेल्प डेस्क प्रमुख बिन्नी शर्माले बताएका छन्। त्यसैगरी डायलिसिसको रोगीहरूलाई प्रतिदिन सहयोग गरेको पनि उनले थप जानकारी दिएका छन्। पीडीएस राशनसितै अतिरिक्त प्रति राशन कार्ड 5 किलोग्राम चामल प्रत्येक एमआर सब डिलरहरू मार्फत वितरण भइरहेको क्रममा आज मेचपाडा 8 नम्बर डिभिजनमा शान्तिपूर्वक वितरण भयो। मेचपाडा 8 नम्बर डिभिजन गाउँका प्राय 2500 भन्दा अधिक राशन कार्ड धारकहरूले आज उक्त प्रति 5 किलोग्राम चामल प्राप्त गरेको मेचपाडा चियाबारीको लेबर वेलफेयर अधिकारी एस सिन्हाले जनाएका छन्। उक्त राशन सामग्री वितरणलाई ध्यानमा राखेर कमानकृत पक्षले सेनिटाइजर र हात धुने पानीको पनि व्यवस्था गरिएको थियो भने प्रत्येक राशन थाप्न आउनेहरूलाई मास्क आवश्यक रूपमा लगाउने तब मात्र राशन प्रदान गरिने भनिएकोले आज मास्क लगाएर सामाजिक दूरीको नियम पालन गरेर नै राशन वितरण गरिएको थियो।
ये हम लोग का मई महीना का जो अलॉटमेंट आया है, मतलब डिजिटल कार्ड का हिसाब से पर डिजिटल कार्ड का 5 किलो करके और ऊपर से और 34 किलो राशन, 15 किलो चावल और 20 पैकेट आटा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 1 को सेलेम्बुङ चिया कमानमा कोभिड-19बाट श्रमिक वर्ग, तिनका परिवार तथा चियाबारीलाई सुरक्षित राख्न के कस्तो पहल गरिएको छ यसबारे प्रकाश पार्दै सहप्रबन्धक दिनेश दर्नारले यसरी आफ्नो मनसाय व्यक्त गरेका छन्। तिनले जनाए अनुसार भारतवर्षमा कोरोना सुरु हुन साथ लकडाउन अघि नै प्रत्येक डेकमा गएर श्रमिक वर्गलाई कोरोना के हो र कतिसम्म महामारी ल्याउन सक्छ भन्ने विषयमा अवेरनेस गराएको थियो। 13 अप्रेलदेखि जब 25% श्रमिकलाई लिएर कमान चलाउन सकिने निर्देश जारी गरियो, यसमा पनि सबै श्रमिकको निम्ति मास्क र सेनिटाइजर उपलब्ध गराउनका साथै मेलोमा सोसियल डिस्टेन्सिङ पूर्ण रूपले पालन गरिएको बताए।
र यो कोभिड-19 जब भारतवर्षमा सुरु भयो र हल्ला फिज्यो, त्यति बेला नै हामीले बगानबाट एवेरनेस प्रोग्राम डेक डेकमा गएर, जब यो लकडाउन पनि भएको थिएन तबदेखि नै हामीले एवेरनेस प्रोग्राम डेक डेकमा गएर मान्छेलाई एवेरनेस गऱ्यौँ, मान्छेलाई सम्झायौँ कोभिड-19 जुन चाहिँ कोरोना भाइरस यो के चिज हो र यसले कस्तो महामारी ल्याउनु सक्छ भन्ने कुरोहरू हामीले बगानमा प्रत्येक वर्करहरूलाई, स्टाफलाई सम्झायौँ। त्यति मात्रै नभएर हामीले बगानको हाम्रो म्यानेजर मिस्टर ओपी लामा ज्यूको अगुवाईमा बगानको हाम्रो जति पनि सेलेम्बुङ निवासी गाउँ गाउँको प्रेसिडेन्ट, सेक्रेटरी, एनजिओस, एसएसजी उहाँहरूलाई सबैलाई बोलाएर एउटा हामीले यो कोभिड-19को बारेमा गाउँमा एवेरनेस कसरी गराउनु पर्ने त्यो विषयमा एउटा मिटिङ राखेर गाउँको प्रेसिडेन्ट, सेक्रेटरी, एनजिओस, क्लब्सको प्रेसिडेन्टहरू उहाँहरूलाई बोलाएर हामीले एउटा उहाँहरूलाई जानकारी दियौँ र उहाँहरूले आफ्नो आफ्नो गाउँ घर गाउँमा छर छिमेकीहरूलाई गएर मान्छेलाई एवेरनेस गराओस्, सम्झाओस् कि यो कोभिड-19ले चाहिँ कस्तो महामारी ल्याउनु सक्छ भनेर एउटा हामीले मिटिङ कल गऱ्यौँ। र त्यसमा त्यस लगत्तै पश्चात हामी जब हाम्रो बगान 13 तारिकदेखि खोलियो, 25% as per government order 25% चाहिँ वर्कर लाउनु सकिन्छ भन्ने जुन चाहिँ अर्डर पास गर्नुभयो गभर्मेन्टले, त्यो अनुसारले हामीले जुन 13 तारिकदेखि हामीले बगान खोल्यौँ त्यो दिन हामीले पुरा वर्करलाई मास्क, त्यहाँदेखि सेनिटाइजर, काममा लाग्नुभन्दा अगाडि, केही काम गर्नुभन्दा अगाडि आफूलाई सेनिटाइजरले हातहरू सफा गरेर काममा लाग्यो। त्यहाँदेखि कामबाट निस्केर जब घर आउन थाल्यो त्यति बेला पनि हामीले सेनिटाइजरहरू दिएर उहाँहरूलाई एकदम हातहरू धुवाएर गाडीले लगेर मेलो मेलोमा लगेर उहाँहरूलाई पानी साबुनले हात धोएर मात्रै खाना खानु।
तेस्रो चरणको जारी लकडाउनलाई सुखे सिमाना क्षेत्रमा पूर्ण रूपमा पालन गरे तापनि सुखेपोखरी बजार भने बिहानको समय अत्याधिक भिड हुने गरेको देखिएको छ। तेस्रो चरणको लकडाउनमा केही विशेष सुविधा प्रदान गरिएको साथै सुखे बजारको शुक्रबारे हाटलाई केन्द्र गरेर पनि बजारमा भिड जम्ने गइरहेको हो। अन्य दिनमा सुखेपोखरी बजार संलग्न क्षेत्रका जनसाधारण राशन लगायत अन्य वस्तुहरू किनमेल गर्न बिहानको समय आउने गरेका छन्। दिनको 11 पछि भने लकडाउन कठोरतापूर्वक पालन भएको देखिएको छ। सुखेपोखरी पुलिस प्रशासनले लकडाउनलाई नियमपूर्वक पालन गर्न हरसम्भव प्रयास गरिरहेको देख्नमा आएको छ। यसै सन्दर्भमा सुखेपोखरी पत्रकार संगठनले पनि जनसाधारणलाई लकडाउन इमान्दारीपूर्वक पालन गरिदिने अनुरोध गर्दै आवश्यक काम भए मात्र बाहिर आइदिने अनि आफ्नो काम सकिएपछि बजारमा भिड नगरिदिने अनुरोध गरिएको छ।
हाम्रो सुकिया सिमाना क्षेत्रको तेस्रो चरणको यो लकडाउनबारे तपाईँलाई जानकारी गराउन चाहन्छौँ र सुकिया सिमाना क्षेत्रमा तपाईँको यो तेस्रो चरणको लकडाउनलाई पूर्ण रूपले पालन भएको हामी देखिरहेका छौँ। तर सुकिया बजारमा भने बिहानको समय अत्याधिक भिड हुने र जुन सोसियल डिस्टेन्सिङको जुन चाहिँ सरकारको अनुरोध छ त्यसको पालन गरिएको चाहिँ हामीले देख्नमा आएका छैनौँ। र यो विशेष हाटको समयमा शुक्रबारको दिन त बिहानको समयमा अत्याधिक भिड भएको हामीले देखेका छौँ र हामी जनसाधारण नागरिकलाई अनुरोध गर्छौँ कि आवश्यक कामले र तपाईँको आफ्नो जुन आवश्यक काम लिएर मात्र तपाईँहरू बजारमा आइदिने र आफ्नो कामहरू सकेपछि तपाईँले बजार भिड नगरिदिने हामी पनि यो पत्रकारहरूको पक्षबाट तपाईँहरूलाई अनुरोध गर्छौँ।
गोरामोमो अध्यक्ष मन घिसिङको निर्देशनमा आफ्नो क्षमता अनुसार गोरामोमो सामाजिक सेवा अभियानलाई तीव्र पार्दै एडवर्ड फाउन्डेसनको सहयोगमा हिजो दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूमा असहाय अनि विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। वार्ड नम्बर 6 अन्तर्गत निम्की डाँडा, बत्ती कल अनि वार्ड नम्बर 11 का विभिन्न गाउँहरूमा राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। यस विषयमा दार्जिलिङ ब्रान्च गोर्खा राष्ट्र नारी संगठन अध्यक्ष वसुन्धरा प्रधानले अधिक जानकारी दिएका छन्।
नम्बर वार्ड नवीन ग्राममा अवस्थित उहाँले हाम्रो रोजीरोटी भुक्तभोगी मजदुरीहरूलाई यथाशक सामग्रीहरू वितरण गरिदिनु भएको छ। उहाँलाई हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछौँ र महामारीमा सबैले ध्यान गरिदिने। अहिले हामी पर्सनली जोगिने समय आएको छ, एक अर्कालाई हेर्नु हुँदैन। आफू स्वयं क्वारेन्टाइनमा बसेको जस्तै घरमा बस्ने समय आएको छ, यताउता दुगुर्ने समय होइन यो समय। आफूले आफूलाई बचाउने समय, किनभने लुक्ने ठाउँ छैन हाम्रो, भागेर जाने ठाउँ पनि छैन। आफ्नै घरमा हामी बस्यो भने चाहिँ हामी सुरक्षित हुनेछौँ।
आज हाम्रो नवीन ग्राम 11 नम्बर वार्डमा जिएनडब्लु दार्जिलिङ ब्रान्च अजय एडवर्डको अगुवाईमा विभिन्न परिवारहरूलाई केही खाद्यान्न वितरण गरियो र 11 नम्बर वार्डको पर्ने गाउँ नवीन ग्राम, पञ्चशील, लालकोठी, आरमण्डल अनि लालकोठीलाई चाहिँ हामीले विपन्न परिवारहरूलाई चाहिँ सामग्री वितरण गरियो।
हामी यहाँ वार्ड नम्बर 6 को तर्फबाट अझै एडवर्ड फाउन्डेसनको तर्फबाट जुन चाहिँ सामग्रीहरू यहाँ गाउँले वार्डवासीलाई बाँड्नुभयो, उहाँलाई धेरै मुरी मुरी धन्यवाद दिँदछु। साथै आउने दिनहरूमा पनि यसरी नै उहाँप्रति अपेक्षा राख्छौँ। साथै गाउँवासीकोबाट हामी मुरी मुरी धन्यवाद दिने।
लकडाउनको कारण रोगीहरूले भने जस्तो औषधि खुराक नपाइरहेको स्थितिलाई ध्यानमा राखेर जयगाउँ 1 नम्बर ग्राम पञ्चायत प्रधान विष्णु लामाको अगुवाईमा हाल जयगाउँ क्षेत्रका खोक्ला, तोरीबारी, मंगलबारे, डाँडागाउँ, तोर्सा बडा, मेचे बस्ती आदि गाउँहरूमा निशुल्क औषधि सेवा पुर्याउने काम भइरहेको छ। आइतबार यसै क्रममा पुनः प्रधान तथा जयगाउँ 1 नम्बर अञ्चल सभापति विष्णु लामाको निर्देशमा जयगाउँ क्षेत्रको रोगीहरूको घरमा गएर औषधि होम डेलिभरी टिम सदस्यहरू पवनवीर मोक्तान, छेवाङ लामा, पेन्जो डुक्पा आदि सदस्यहरूले बिमारी व्यक्तिहरूलाई उनीहरूले भने अनुसारको औषधि प्रदान गरिएको टिम सदस्य पवनवीर मोक्तानले जनाएका छन्। यस क्रममा औषधि पाएपछि रोगी परिवारले प्रधान विष्णु लामालाई यस कार्यको निम्ति आशीर्वाद रहेको जनाएका छन् भने यता औषधि होम डेलिभरी टिम सदस्यहरूले रोगीहरूको निम्ति अध्यक्ष विष्णु लामाको निर्देशमा निरन्तर सेवा पुर्याउने जनाएका छन्।
আমাদের दवाई दिया, सुगर का दवाई जीवन से। धन्यवाद।
अञ्चल प्रधान।
विष्णु लामा, लामा प्रधान।
खरसाङको चिम्नी देउराली समष्टि अन्तर्गत मजुवा चियाबारीमा चाइल्ड लाइन खरसाङको तर्फबाट केही राहत सामग्री र मास्क साबुन वितरण गरिएको छ। यहाँ जम्मा 36 जना नानीहरू र अभिभावक वर्गको उपस्थितिमा राहत सामग्री, मास्क र साबुन पनि वितरण गरिएको छ। चाइल्ड लाइन खरसाङ उपकेन्द्र र आँगनबाडी केन्द्र खरसाङको सुपरभाइजर छिरिङ लमु भोटिया र वर्कर सरस्वतीको तत्परतामा उक्त रिलिफ क्याम्प आयोजना गरिएको थियो। यस रिलिफ क्याम्पमा चाइल्ड लाइन खरसाङले नानीहरूलाई स्वस्थ रहने, कसरी हात धुने लगायत विभिन्न विषयहरूमा व्यावहारिक रूपमा सिकाएका छन्। चाइल्ड लाइन खरसाङले नानीहरूको दैनिक सुरक्षाको लागि 1098मा कल गरेर सूचना दिने पनि जानकारी गराएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।